तामनगर चोक हेर्ने, तामनगर चोक हिरापुर जानको लागि तामनगर चोकबाट भित्रै। ल फाइनल।
आरती चलिरहेको छ। आरती ताप्ने मान्छेहरू आउने त आरती ताप्ने।
हेलो, हामीहरू आज पिस पार्कको घुमाइ है। आहा, हेर्नु त क्या लोभै लाउँदो हरियाली होइन हुन्छ नि। ल हेर्नु, जता हेरे पनि कस्तो राम्रो सिनै सिन के।
आइ त राख्नु।
बुवाको आज 84 पूजा हुँदैछ शुद्धोधन गाउँपालिका हिरापुरमा। अब हामी वहाँ जानको लागि रेडी भइसकेका छौँ। अनि हामी अब वहाँ गइसकेपछि के के हुन्छ, कसो कसो हुन्छ हजुरहरूलाई देखाउँछौँ। र आज हामी पिस पार्कमा पनि घुम्न जाँदैछौँ। पिस पार्कमा के के छ, कसो कसो छ त्यो पनि सँगसँगै देखाउँछौँ है। भिडियो तामनगर चोक हेर्ने, तामनगर चोक हिरापुर जानको लागि तामनगर चोकबाट भित्र इन्ट्री हुनुपर्छ। हामी तामनगर चोक आइसक्यौँ है। हेर्नु तामनगर चोक। यो बुवा नि ठ्याक्कै भेट भयो खै बुढा। ओ चिन्नुहुन्न उहाँलाई। तामनगर चोकमा आइपुगिसक्यो। अब यहाँबाट भित्र हामी हिरापुरतर्फ लाग्ने है। हामी तामनगर चोकबाट हिरापुरतिर लाग्यो। आज त्यहाँ 84 कार्यक्रम छ, 84 प्लस व्रतबन्ध। हाम्रो खानदानकै सबैभन्दा जेष्ठ बुवा हुनुहुन्छ। अनि कुलपूजा गर्दा पनि उहाँकै घरबाट कुलपूजा गरिन्छ है। कुलपूजाको मूल घर है। जाँदैछौँ हामी। गइसकेपछि हामी पनि इन्जोय गर्छौँ, हजुरहरूलाई पनि गराउँछौँ है। गर्मीको मौसम तराईमा हिँड्दा हेर्नु न, तर स्कुटीमा तातो हावा लाग्ने हल्का शीतल त भइरहेको छ, तर गर्मी चढिरहेछ। तातो हावा लाउने, लु चल्ने, तराईको समस्या नै त्यही हो। ल हामी फाइनली अब हिरापुरतर्फ लागिसक्यो है। घरबाट भित्र। ल फाइनली हिरापुर अनि 84 भएको घर आइपुग्यो है।
केशव दाइ यता फर्किनु। ओमन सिंह बुवाको है पूजा बस्नुपर्छ। 84 वर्ष पुग्नु हो आज। आज उहाँ 84 जन्मोत्सव, 84 जन्मोत्सव मनाइँदैछ है। बाजा गाजा फुलपाती पूजा सब गरेर।
गाजा बाजाका साथमा
यता केशव दाई पनि बुढो हुनुभएछ, बुढो भइसक्नु भएको थियो। उहाँ पनि अब 50-60 पुग्नु लाउनु भयो। आरती चलिरहेको छ। आरती ताप्ने मान्छेहरू आउने त आरती ताप्ने।
हेलो, हामीहरू आज पिस पार्कको घुमाइ है। यसो बेलुका गर्मीको मौसम, यसो हावा खाउँ कस्तो हुन्छ भनेर यसो पिस पार्कमा अनुभव गर्न आएको। तराईमा एकदम अहिले लु चलिरहेको छ। हेर्नु न, यहाँभित्र यसो हल्का डाँडा जस्तो हरियो बोट बिरुवाहरू फुलहरू धेरै लगाएको भएर शीतलो शीतलो महसुस भइरहेछ।
ल ल, उकालो छ त बाटो। पिस पार्क हल्का घुमाइ बेलुका 5 बजिसक्यो। त्यसपछि अब यहाँ काम परेर हामी बेलबास गएको थियौँ। त्यसपछि आज आउँदा यता पसौँ न त कस्तो रहेछ भनेर अनि यता पसेको।
अनि
कस्तो छ, ठिक छ?
धेरै टाइम छैन, 15 मिनट मात्रै टाइम छ भन्नुभयो होइन?
15 मिनट जति छ। अहिले पहिलाको भन्दा धेरै राम्रो भएछ, डेभलप राम्रो भएछ।
यहाँभित्र पिस कटेज अनि गोल्डन स्टेज, गोल्डन अनि पार्क अनि त्रिलोक अनि दिव्यलोक अनि शीतल जल अनि सिटी हल अनि तपोवन सलबरा रोड यदि सबै छ कि होइन?
राम्रो छ जे होस्।
ल बिरुवाहरूलाई काटेर अनि ए हेर्नु न कति राम्रो चराको उस बनाउनु भएको होइन, चरा बनाइदिनु भएको बिरुवालाई काटेर।
त्यही त।
अनि कति शीतलो शीतलो हावा आएको छ नि यो हल्का डाँडामा भएर होइन?
यहाँ ठिक छ ल। बहुत गर्मी भइरहेको थियो, यहाँ चाहिँ अलि आनन्द भयो।
ल हेर्नु फुललाई अनि यो सल्लाहलाई हेर्नु न कस्तो राम्रो गेट बनाइदिनु भयो, सेप दिएर यसरी हेर्नु न यताबाट चाहिँ
यो एक्चुअली अब जङ्गलकै बिचमा छ यो। यसलाई अब राम्रो खालको अब फरेस्ट डेकोरेट भन्नु पर्यो यसलाई, त्यस्तो तरिकाले बनाएको छ। राम्रो छ। गाईहरू पनि छ नि त, गौचरन त होइन तर यहीँ पालेको गाई छ, गाईहरू पनि छन्।
यहीँको गाई हो। आहा हेर्नु त क्या लोभै लाउँदो हरियाली होइन, जता हेरे पनि सफा सुन्दर शान्त, एकदमै दिमाग एकदम के कहाँ जाउँ कहाँ जाउँ भइरहेको बेलामा यसो यहाँ आएर मनमा एकदम शान्ति आउने के, शीतलो हावा, सुन्दर सफा ठाउँ, डेकोरेसन पनि एकदमै राम्रो हुन्छ नि। ल हेर्नु जता हेरे पनि कस्तो राम्रो सिनै सिन के, अनि हिउँद मासमा हरियाली देख्न पाउँदा त छुट्टै आनन्द आउने के। ल हेर्नु पिस पार्क।
आइ त राख नि।
म कालु कालु एउटा भिडियो बनाउनु उसमा हाल्न पर्यो, म यसमा हिँड्छु, हेरे ओह्रालोमा हिँड्छु, जानु नि त्यहाँ।
रेडी भइसक्यो।
हेर्नु सबैजना आउनु भएर यस्तो हावा खाएर बस्न लागि यो गोलो प्रतीक्षालय हेर्नु त कति राम्रो, न घामले पोल्ने न पानीले, आनन्दरी बस्न पाइने मनमोहक ठाउँ है। एकदम मनमोहक छ नि हन राजा। सृष्टि चक्र अनि सबै आत्माका परमात्माहरू प्रदूषण एवं स्वस्थ। आउनु आउनु राजा, यता जानु न।
ल अब छिटो छिटो उतातिर हिँड्नु पऱ्यो।
हिँड्न त होइन क्या, घुम्न आएको के राजा, घुम्न आएको हो, हिँड्न आएको होइन। घुम्दै घुम्दै हेर्दै हेर्दै हिँड्ने हो कि। हेर्नु त कति ठुलो उस गाग्री, त्यसलाई के गाग्री भन्छ अरे बुढा?
खै शिव गाडी के गाडी नयाँ उ बनाएर खाली हेर न।
त्यहाँ त अस्ति नै आएको छु म।
ए खै त म आउँदैछु भने। हजुर नमस्कार है, के गर्दै हुनु?
यसले ठुल्ठुलो पात भएकोलाई के को बुटो भन्छ बुवा? यो सोपलान्ट हो। ए ल, हामी हिमालय पर्वतमा शिव पार्वतीको दर्शन गर्न जाँदैछौँ है। अब भगवानको ठाउँमा दर्शन भनेको जति बेला गरे नि हुने भगवानको मन्दिरमा हामी शिव पार्वती पर्वतालयमा दर्शन गर्न आएका छौँ है। दर्शन यहाँ त अहिले पानी नै आएछ, अस्ति नै हामी आउँदा त पानी थिएन। ए उहाँ त सफा गर्न लाउनु भएको रहेछ। ए हो, यहाँ त पानी रहेछ भाइ बुढा, मेरो मोजा भिज्छ क्या। अब यहाँ त टेक्नै मिल्दैन, म कताबाट जाऊँ बुढा? हिमालय पर्वत शिव पार्वती बस्नुहुन्छ है। कैलाश पर्वत हो न राजा?
हिमालय पर्वत हो,
यहाँ कैलाश पर्वत भन्ने लेख्नुभयो है। माथि चट्टानमा हाम्रो श्रीमानज्यू शिवजीलाई दर्शन गर्नुभयो र टिका लगाउनु भएको अरे। हेर्नु न, टिका लगाएको त अलि राम्रो देखिनु भएको।
कैलाश पर्वत हो, कैलाश पर्वतमा छौँ हामी होइन?
हो ल हेर्नु,
ल ठिक छ।
यता हुनु, यता राम्रो आउँदो रहेछ कि, यता कि यता।
ताल सफा गर्दै हुनुहुन्छ। कछुवा पनि छ यसमा?
कचेडा भन्नु त कछुवा।
ए कचडा त छ नि त। कछुवा पनि छ होइन?
कत्रो छ त?
ए अँ सानो सानो बच्चा रहेछ,
के खान दिने हो नि त्यसलाई? खोइ खोइ कहाँ छ? कहाँ?
नजिकै छ होला।
हेर्नु पिसपार्कबाट रिटर्न हुँदै है। तर यहाँ गर्मीको मौसममा असाध्यै रमाइलो क्या, राम्रो घुम्नको लागि हेर्नु शीतल हावा। अनि
खासै सबै ठाउँमा घुमिएन, थोरै थोरै इलाकामा घुम्नु होइन।
हजुर थोरै थोरै यसो हेर्दै हेर्दै हिँडेको रमाइलो लागेको क्या। हेर्नु क्या गर्मीको मौसममा के एकदमै भित्र बसिरहन भन्दा यसो साँझको टाइममा हल्का हल्का यसो निक्लिनु पर्छ कि पार्कहरूमा। अनि यस्तो आउँदाखेरि अब साथीभाइहरू भेट हुन्छ, किनकि यो त अबेला भइसक्यो। अनि त्यहाँ फेरि शीतलो शीतलो मौसम हुन्छ नि त, त्यहाँ रमाइलो हुन्छ। हामी रिटर्न यो मेन गेट यसो हल्का हल्का घुम्यो अनि घर गएर फेरि काम गर्न छ नि त। हाम्रो फेरि उहाँ बुवा हुनुहुन्छ, फेरि पानी पिलाउनु पर्यो यताउता, घरमा पनि अब तरकारीहरूमा पानी दिन पर्यो, सिँचाइ गर्नु पर्यो। त्यही भएर हामी छिट्टै रिटर्न भइहाल्यौँ है। अनि टाइम पनि त छैन त्यति धेरै भन्नुभएको थियो नि उहाँले, त्यही भएर हामी रिटर्न हुँदैछौँ। फाइनली गाइज हामीहरू हिरापुर गएर आइसक्यौँ। अब हामीले भिडियो पनि बनाएर ल्याइसक्यौँ। हजुरहरूले भिडियो हेरेर इन्जोय गर्नु होला। भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्छ अनि मन पर्यो भने सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला है। Thank you.